आज हामीले दार्जिलिङ महकुमा नारी मोर्चाको नेतृत्वमा दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई उहाँलाई एउटा डेपुटेसन आज दिने हाम्रो कार्यक्रम थियो र डेपुटेसन दिइसकेको छौँ अहिले हामीले। र आज दार्जिलिङमा मात्रै होइन, नारी मोर्चाद्वारा कालिम्पोङमा पनि डेपुटेसन भइसकेको छ, खरसाङमा पनि डेपुटेसन भइसकेको छ। र आज हामीले यो डेपुटेसन चाहिँ के को लागि दिएको भन्दाखेरि आज जिटिएमा नारी मोर्चाको जुन चाहिँ स्थानमा हामीलाई अहिले नोमिनेट गरेर राख्नुभएको छ श्रद्धेय चेयरम्यान र भाइस चेयरम्यानले र हाम्रो पार्टीले नारी मोर्चालाई एउटा स्थान दिएर जुन चाहिँ राख्नुभएको छ। र हामी चाहन्छौँ आजको डेटमा हामीले चाहिँ हाम्रो भिजन चाहिँ के छ भन्दा चेयरमा बसिसकेपछि हामीले साँच्चै नै आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ हामीले निभाउनुपर्छ। किनभने विगत 40 वर्षदेखिको हेर्नुहोस्, हिल्समा जुन चाहिँ पोलिटिकल भिक्टिमाइजेसन हाम्रो मानिसहरू भएका छन्, पोलिटिक्सको नाममा हाम्रो मान्छेले जुन चाहिँ वेदना, पीर, मर्का र सेक्रिफाइसेसहरू गरेर त्यो सब जुन पायो, कसैले पनि केही पनि पाउनु त सकेन। केही मुठीभर नेताहरूले केही राम्रो कुरो पाउन सक्यो होला, एडभान्टेजहरू लिन सक्यो होला जनताको नाममा, तर जनता चाहिँ भिक्टिमाइज छ है थियो। र हामी पनि अब विभिन्न खेमामा काम गर्दै आएको हो, तर आजको डेटमा हामीले जुन चाहिँ माहौल पाएको छौँ काम गर्ने नारी मोर्चाले विदाउट एनी प्रेसर हामीले काम गरिरहेको छौँ। र यसपालिको नारी मोर्चाले चाहिँ हामीले के मनसुबा बनाएको छौँ भन्दा आज आमा चाहिँ हामी यति साह्रो एउटा परिवारको लागि चिन्तित हुन्छौँ। हामी हरेक घरमा आमा चाहिँ एकदमै बेसी बिना पैसामा, बिना छुट्टी, बिना तलबमा 24 घन्टा 7 दिनमा सातै दिन काम गर्ने चाहिँ आमा हो। र हामी सबै नारी मोर्चाको हामी आमाहरू, दिदीबहिनीहरू, र हामीले यसपालिदेखि चाहिँ के चाहिँ सुरु गरेको छौँ भन्दाखेरि how to generate employment in the hills, यो चाहिँ हाम्रो एउटा एकदम मुद्दा नै हो एउटा। र इम्प्लोइमेन्ट हामी कसरी दिने, किनभने सरकारी कर्मचारीहरूलाई मतलब सरकारी जुन चाहिँ भ्याकेन्सिजहरू छ त्यो भ्याकेन्सिजमा हाम्रो जति यहाँको बेकारीहरू छन् त्यो सबै अटाउने कुरा पनि होइन र it's not possible. र हामी चाहिँ भाषण दिएर, ठुल्ठुलो भाषण दिएर सबैलाई सरकारी काम दिन्छौँ भनेर हामी ढाँट्नु अब ढाँट्दैनौँ, ढाँट्ने काम हामी गर्दैनौँ र यथार्थमा हामी जिउँछौँ। र अब हामीले पहिला अब कसरी चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्दा एउटा फर्स्ट स्टेप हामीले आज लिएको छौँ, त्यो चाहिँ के हो भन्दा म्युनिसिपालिटीमा जति पनि यहाँ ट्रेडिङहरू चल्छ, ट्रेड बिजनेस चल्छ, म्युनिसिपालिटीले ट्रेड लाइसेन्स लिएर ट्रेडहरू यहाँ बिजनेस, होटलहरू, दोकानहरू सबै चलिरहेको छ। र विगत दिनहरूमा हामीले हेऱ्यौँ भने हामीलाई एकदम बिटर एक्सपिरियन्सेस छ। हाम्रो नानीहरू वेल एडुकेटेड नानीहरू तल मधेसमा झर्छन्, 3 लाख 4 लाख रुपियाँ खर्च गरेर उनीहरूले हस्पिटालिटी कोर्सहरू गर्छ है, होटल म्यानेजमेन्ट कोर्स गर्छ र त्यहाँ कोर्स फिस दियो दियो प्लस बस्नु खानु त्यहाँ विभिन्न किसिमको असुविधाहरू लिएर तिनीहरूले एक वर्षको ट्रेनिङ गरेर एउटा सर्टिफिकेट हात पारेपछि चाहिँ उनीहरूलाई प्लेसमेन्ट दिने गर्छ है। र सबैले पनि पाउँदैनन् र केहीले प्लेसमेन्ट पाउँछन् र प्लेसमेन्ट पाएर चाहिँ उनीहरूले चाहिँ के काम गर्नुपर्छ भनेर त्यत्रो ट्रेनिङ गरेर 4 लाख रुपियाँ पैसा सकेर 5 लाख रुपियाँ पैसा सकेर उनीहरू चाहिँ के काम चाहिँ के गर्नुपर्छ भन्दा अल्टिमेटली गएर ठुलो होटलमा गएर एउटा वेटरको काम गरेको हुन्छ, भाँडै टिपिरहेको हुन्छ हाम्रो नानीहरूले है। र त्यति मात्र होइन, त्यो बाहिरतिर गएर हाम्रो नानीहरूले कति टर्चर सहनुपर्छ होला, कति सप्रेसन सहनुपर्छ होला, कतिजना डिप्रेसनमा जान्छ होला है। र अब स्वाभिमान लुटाउनु पर्यो त्यहाँनिर गएर अर्काको जग्गामा नेचुरली। र त्यो दुःख हाम्रो नानीहरूको त्यो दुःख पीडा वेदना चाहिँ हामीले आमा भएर हामीले फिल गरेको छौँ। र योपालिदेखि हामी चाहिँ के गर्दैछौँ भन्दा यो जिटिए एरियाभित्र जति पनि म्युनिसिपालिटीको ट्रेड लाइसेन्स लिएर चलिरहेको छ दोकानहरू, त्यसको निम्ति अब हामी कस्तो खालको नानीहरू भन्दाखेरि आज हेर्नुभयो भने कस्तोलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ एलिजिबल हुन्छ भन्दा मेरिट लिस्टमा जसले चाहिँ एकदम 50% एबभ आएको छ, फर्स्ट डिभिजन आएको छ। तर यहाँ हिल्सको अवस्थाले गर्दा आज एडुकेसन सिस्टम यति साह्रो तल गिरेको छ है। र हाम्रो नानीहरू बिरलै हामी पाउँछौँ त्यस्तो राम्रो राम्रो क्वालिटी भएको नानीहरू, पर्सेन्टेज भएकोहरू नानीहरू। र बीपीएल क्याटेगोरीको नानीहरू भनौँ जुन चाहिँ सरकारी स्कुलतिर जान्छन् है, प्राइमेरी स्कुलतिर जान्छन्, तिनीहरू एकदम यता न उताको भइरहेका छन्। र त्यस्तो नानीहरू जो स्टुडेन्टहरू, टिनेजरहरू 18 प्लसकोहरू जसले चाहिँ अब सरकारी नोकरी पाउने आशा छैन है, काहीँ तिनीहरू कम्पिटिसनमा जान सकेको छैनन्, हताश भएर बसिरहेछन्, त्यस्तो नानीहरूलाई चाहिँ हामी हाम्रो अब सेलेक्सन क्राइटेरिया चाहिँ हाम्रो चाहिँ के हो उनीहरूको एलिजिबिलिटी भन्दा चाहिँ those who are below 50%, below 50% in 10 and 12 मा पाउने नानीहरूलाई कहीँ चान्सेस छैन, सबै ढोका बन्द छ है, अपोइन्टमेन्ट अपर्च्युनिटी छैन। र त्यस्तो नानीहरूलाई चाहिँ हामी अब क्र्यास कोर्स गराउँदैछौँ नारी मोर्चाले। र आजै हामीले यो सुरु गऱ्यौँ। र अब क्र्यास कोर्स गरेर चाहिँ म्युनिसिपालिटिज तिनैवटा म्युनिसिपालिटीले यस हामीलाई ग्रिन सिग्नल दिएको छ। र म्युनिसिपालिटीको जति पनि दोकानहरू छ, ठुलो दोकानदेखि लिएर सानो दोकानदेखि लिएर एउटा सिङ्गडै किन बेच्ने दोकान नहोस्, हाम्रो डिमान्ड चाहिँ आज हामीले राखेको छौँ कि हामीले ट्रेनिङ गराएको नानीहरूलाई त्यहाँ प्लेसमेन्ट पाएको हुनुपर्छ।
प्रत्येक होटलमा, प्रत्येक दोकानमा हाम्रो नानीहरूले प्लेसमेन्ट पाएको हुनुपर्छ। र सिङ्गडै बेच्ने पनि एउटा यहाँको अहिले जुन चाहिँ एउटा जिटिएले पहल गर्दैछ यहाँको इकोनोमिकलाई अपलिफ्टमेन्ट गर्नुको लागि, बिजनेस टुरिज्मलाई जुन चाहिँ माथि अपग्रेड गर्दैछन्, अब त्यो हेर्नु हो भने पहिला हामीले यहाँ दोकानहरूलाई पनि हामीले सिँगार्नु पर्यो। र दोकानहरूमा पनि प्रत्येक दोकानहरूमा चाहिँ बिजनेस सेन्टरहरूतिर चाहिँ युनिफर्म लगाएको नानीहरू हामी त्यहाँनिर दिन्छौँ। र त्यो नानीहरूले र त्यो मोटामोटी आँकडा हेर्दाखेरि अब यो प्रकारले हामी जुन गर्दैछौँ 3 महिनामा हाम्रो आँकडा के छ भन्दा जिटिए एरियाभित्र यस्तो पसलहरू त मोटामोटी मान्छे राख्नु सक्ने दोकानहरू त मोटामोटी 10,000 भन्दा बेसी नै रहेछ जिटिए एरियाभित्र। र त्यहाँ एटलिस्ट दुई दुईजना नानी नै राख्यौँ भने पनि, एक एकजनै राख्यौँ भने पनि 3 महिनामा हामी 10,000 नानीहरूलाई इम्प्लोइमेन्ट दिन सक्छौँ, जसको निम्ति अहिले ढोका बन्द, मोटामोटी बन्द भइसकेको छ, सरकारी पाउने कुनै आशाहरू छैन। र एकदम 1000 रुपियाँमा हामी तिनीहरूलाई एडमिसन गराएर कोर्स फी भने पनि एडमिसन भने पनि 1000 रुपियाँ हामी चार्ज लिएर त्यो ड्रपआउट नानीहरूलाई अब यही हप्तादेखि हामी यहाँनिर सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङमा हामी ट्रेनिङ सुरु गर्छौँ।
मास्टर्सहरू कहाँबाट ल्याउनुहुन्छ?
मास्टर्सहरू, एक्सपर्ट्सहरू छ, हाम्रो ट्रेनरहरू छ र उनीहरूले ग्रुमिङदेखिको लिएर how to talk है नानी त्यहाँ अब प्रेजेन्टेसन कसरी गर्ने र हाम्रो लोगोमा चाहिँ हाम्रो लोगो चाहिँ हामीले आज कन्सेप्टहरू सबै उयो गरिसकेको छौँ। र हाम्रो मोटो चाहिँ के हुन्छ भन्दाखेरि अतिथि देव भव, अतिथि देव भव हाम्रो यो मोटो लिएर हामी त्यो नानीहरूलाई ट्रेन गराएर यस्तो स्पेसल बनाएर हामी त्यो नानीहरूलाई निकाल्छौँ, जसमा जुन दोकानले त्यो नानी दुईजना नानी राखेको छ, भोलिको दिनमा त्यो होटलले अझै मागोस्, अझै 4जना नानी हामीलाई चाहिन्छ, उसको बिजनेस अझै बढेर जान्छ। हाम्रो नानीहरूको एटिट्युड, उनीहरूको बिहेभियर, त्यहाँनिर उनीहरूले जुन प्रकारले बिजनेस त्यहाँ मान्छेलाई ट्रिट गर्छन् नानीहरूले, त्यो देखेर त्यहाँ अल्टिमेटली त्यहाँको बिजनेस बढेकै हुन्छ, त्यहाँको गेस्टहरू बढेकै हुन्छ। र यसमा हामी आशावादी छौँ। र दार्जिलिङ म्युनिसिपालिटीले पनि यसलाई एकदम हरियो सिग्नल दिएको छ। कालिम्पोङले त झन् हामीलाई जग्गा पनि दिएको छ, ट्रेनिङ गर्नुको लागि प्रोभाइड गरिसकेको छ। र टेन्टेटिभ हामीले यो अप्रेल फर्स्ट विकमा हामी एक ब्याचमा 20 जनाभन्दा बेसी हामी गराउँदैनौँ, किनभने तिनीहरूलाई पर्फेक्ट गराएर निकाल्नुपर्छ। र मोटामोटी एक दिनमा हामी 3 ब्याच मात्रै गर्न सक्छौँ, भन्नुहोस् 60 जना। र 60 जना दार्जिलिङ, 60 जना कालिम्पोङ र 60 जना खरसाङमाबाट चाहिँ हामी यो 15 दिनभित्र निकालेर मार्च अप्रेल फर्स्ट विकमा हामी म्युनिसिपालिटीको थ्रुबाट हामी कमसे कम 60-60 जना 3टा सब डिभिजनमा गरेर के अरे कालिम्पोङ इन्क्लुडिङ कालिम्पोङ 180 जना चाहिँ हामी अप्रेल फर्स्ट विकमा हामी अपोइन्टमेन्ट हामी दिन्छौँ, प्लेसमेन्ट दिने हामीले यो जमर्को कसेको छौँ। र अबदेखि अबको राजनीतिमा चाहिँ no more political victimization in the hills, हामी we want to take the advantage by doing politics. अब चाहिँ पोलिटिक्स गरेर चाहिँ हामी एडभान्टेज हामी लिन्छौँ, हाम्रो मान्छेलाई सुविधा कसरी दिने त्यो पहल अब हामी नारी मोर्चाले सुरु गरेको छौँ र पहिलो पहल चाहिँ यो हो। र सँगसँगै आज हामीले म्युनिसिपालिटीलाई दार्जिलिङलाई भनेको छौँ कि हामी त अब वुमेन एम्पावरमेन्टलाई हामी एम्फासिस दिन्छौँ र त्यो सँगसँगै अरू पनि छँदैछ अपलिफ्टमेन्टहरू, विकासहरूको कुराहरू पनि हामी गरिरहेको छौँ। हाम्रो राजनैतिक मुद्दा त छँदैछ, त्यसलाई हामी कस्तो प्रकारले पहल गर्नुपर्ने यसको लागि पनि हामी चर्चा परिचर्चा भइरहेको छ र झट्टै नै हामी त्योहरू इस्युजहरू लिएर पनि हामी आउनेछौँ पब्लिक समक्ष। र अझै एउटा हामीले आज म्युनिसिपालिटीमा हामीले रिक्वेस्ट चाहिँ के गरेको छौँ भन्दा एउटा हेल्पलाइन नम्बर चाहिँ तपाईँहरूले खोलिदिनुहोस्, स्पेसली फर वुमेन। त्यो चाहिँ not only in municipality area, rural एरियातिर पनि, टी गार्डन होस्, बस्ती होस् या बजार होस्, कहीँ पनि कुनै पनि लेडीलाई केही पनि समस्या परेको छ भने इमिडिएटली उसले त्यसमा फोन गर्नेछ। कुनै स्टुडेन्ट कलेज जाँदा जाँदा उसलाई बाटोमा टिजिङ गर्छ, कसैले जिस्काउँछ, के गर्छ, नानीहरू स्कुल जाँदा अब सुन्नमा आउँदैछ धेरै कुराहरू छोरीहरूलाई असुविधाहरू पर्दैछ र त्यो कारणले गर्दा कहीँ पनि हाम्रो छोरी चेलीलाई, नारीलाई कहीँ पनि केही असुविधा हुन्छ भने अब हेल्पलाइन हामी हाम्रो तर्फबाट आज हामीले डिमान्ड गरेको छौँ र त्यहाँ म्युनिसिपालिटीमा एउटा हेल्पलाइन नम्बर हुन्छ, सुरु हुन्छ र त्यो हामी व्यापक रूपले हामी सबलाई सर्कुलेट गरेको हुन्छौँ। र प्रत्येक नारीहरूले चाहे त्यहाँ डोमेस्टिक भाइलेन्स होस् उसलाई, चाहे कसै केही पनि होस्, सोसियल भाइलेन्स होस्, केही पनि होस्, अथवा कुनै अफिसमा गएर एउटा नारी, एउटा आमाले नानी छोडेर आएको हुन्छ, हतार हुन्छ, घरमा पुगेर खानापिना पकाउनुपर्छ, तर त्यहाँ अफिसमा उसको काम टाइममा भएको छैन, हुँदैन, अफिसरहरू बात गरेर भित्र बसिरहेको छ, उसको सिग्नेचरहरू गरिदिएको छैन, उसको सुनवाई भएको छैन भने पनि उसले इमिडिएटली त्यहाँ हेल्पलाइनमा नम्बरमा उसले कम्प्लेन गर्छ। र यसरी हामीले आज यो दुईवटा एकदमै राम्रो कुरो पब्लिकको गरेको छौँ।
उहाँले चाहिँ हेल्पलाइनमा कम्प्लेन गर्छ नि, तुरन्त चाहिँ कुन कसरी एक्सन लिनुहुन्छ?
हजुर हजुर हजुर, म्युनिसिपालिटीबाट स्टाफ राखेको हुन्छ र उहाँले त्यहाँबाट के गर्नुपर्छ, किनभने म्युनिसिपालिटी भनेको यहाँको गभर्निङ बडी, यहाँको सेल्फ गभर्मेन्ट हो। So municipality can act accordingly, आफ्नो तरिकाले उसले गर्नु सक्छ र यहाँको सुविधा अनुसार, not as per बङ्गालको म्युनिसिपालिटी रुल जुन चाहिँ छ त्यो अनुसार मात्रै होइन, हामीलाई के के सुविधा चाहिएको छ यहाँ, ऊ त सेल्फ गभर्मेन्ट हो नि त होइन। त्यो कारणले गर्दा अटोनोमस सेल्फ गभर्मेन्ट हो र उसले चाहिँ अब म्युनिसिपालिटी हामी चाहन्छौँ कि यहाँको मान्छेको सुविधा अनुसार उहाँहरूले काम गर्नुपर्छ।
बाइलजहरू उहाँहरूले तयार गर्नु पर्यो। त्यो प्रकारले जसरी हो म्याक्सिमम् सुविधा हाम्रो जनतालाई चाहिँ पुग्नु सक्नुपर्छ, चाहे जिटिएबाट होस्, नारी मोर्चाबाट होस्, युवा मोर्चाबाट होस्, हरेक क्षेत्रबाट, विद्यार्थी मोर्चाबाट होस्, हरेक क्षेत्रबाट हामी सर्भिस दिन चाहन्छौँ अब पब्लिकलाई। किनभने पब्लिकले बहुत खट्यो, बहुत सह्यो, बहुत भिक्टिमाइज भयो। अब हामी कसरी पब्लिकलाई एक खुड्किलो भए पनि माथि उठाउने हो, त्यसमा हामी लागि परेको छौँ।
यो कोर्स कति महिनाको छ तपाईँको?
हामी कोर्स अब खास त अब यसै हेरौँ भने क्र्यास कोर्सहरू 3 मन्थ्स 6 मन्थ्सहरू हुन्छ, 1 इयरहरू हुन्छ। तर आज हामीलाई इन्स्ट्यान्टली एकदम हामीलाई चाहिएको छ यहाँ इम्प्लोइमेन्ट। हामी एक वर्षको कोर्स गरेर हामी त्यहाँ पैसा कमाउने पनि हामी होइन र त्यो टाइम पनि वेस्ट गर्नु सक्दैनौँ। Whatever they learn within 6 months, हामी यहाँ 10 दिनमा उनीहरूलाई पर्फेक्ट हामी बनाउँछौँ। र हामीलाई we don't have time in our hand, we have already spend several years.
मिरिकमा पनि गर्नुहुन्छ?
सबैतिर मिरिकमा पनि हामी म्युनिसिपालिटीलाई गएर चाहिँ हामी भेट्छौँ र हामी दार्जिलिङ हाम्रो नारी मोर्चाले अब अफिस झट्टै अब अफिस खोज्नु हुँदैछ, 2 दिनमा अफिस खोजेर। र अब चाहिँ जो जो चाहिँ those are below 50% drop outs नानीहरू छ, जो चाहिँ एकदमै बीपीएल क्याटेगोरीको छन् है, तिनीहरूले चाहिँ अब उहाँहरूसँग जोगाजोग गर्न सक्छन्।
आज खरसाङमा पनि डेपुटेसन दिनुभएको,
खरसाङमा अस्तिको हप्ता सायद 12 तारिक हामीले दियौँ, 14 तारिक हामीले कालिम्पोङमा दियौँ। र अब यो एक हप्ताभित्रमा हामी यो प्रेसकोबाट कतिवटा कामहरू आउँछ र फर्महरू फर्मेटहरू सबै हाम्रो प्रिन्टिङमा जान्छ। आज मिरिकमा चाहिँ दिनु भएको छैन र यही हप्ताभित्र हामी गएर मिरिकमा पनि हामी दिइहाल्छौँ।
मिरिकमा चाहिँ दिनुभएको छ।
र प्रत्येक जग्गामा हामी यसरी नानीहरूलाई कसरी इम्प्लोइमेन्ट दिने त्यसमा हामी काम गरिरहेको छौँ।
यदि कुनै नानीहरू इन्ट्रेस्टेड भयो भने दिदी कोसँग सम्पर्क राख्नुपर्ने
अब चाहिँ नारी अब चाहिँ जस्तो प्लिज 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 प्लिज, अब चाहिँ हामी नारी मोर्चाले चाहिँ नारा र जुलुस र जिन्दाबाद र मुर्दाबाद मात्रै नगर्ने, नारीहरूले अब how to bring our children up है, हाम्रो नानीहरूलाई हाम्रो जेनेरेसनलाई कसरी ल्याउने, किनभने हामीलाई बेसी दुखेको हुन्छ नि त, आमालाई बेसी दुखेको हुन्छ, आमाको बेसी सेक्रिफाइस हुन्छ एउटा घरमा होइन। त्यो कारणले गर्दा त्यो चाहिँ अब नारीको मूल्याङ्कन पनि हुन्छ। योपालि हामी आशा गरेको छौँ, जुन प्रकारले चेयरम्यानहरू हामीले पाएको छौँ, पार्टी प्रेसिडेन्टहरू पाएको छौँ र उहाँहरूको सुनवाई, नारीको सुनवाई राम्रोसँग हुन्छ, त्यही अनुसार हामीलाई पनि फ्रिली काम गर्नु दिइरहेको छ र अब हामी फुल फ्लेजेडमा हामी काम गर्छौँ। क्वेसन गर्नुहुँदैछ हजुर।
हुन्छ कि? सुन्नुहोस्, आज यो हेरेर त कुनै नानीहरू इन्ट्रेस्टेड त हुन्छ होला नि त।
हजुर हजुर हजुर,
कुनै दिन इन्ट्रेस्ट भएन भने त कसलाई चाहिँ सम्पर्क राख्नु, कहाँ चाहिँ गर्नु राख्नुपर्ने?
सुषमा बहिनी हुनुहुन्छ र सब
सब डिभिजन प्रेसिडेन्ट हाम्रो नारी मोर्चा हामीले नै यहाँबाट जो अफिसहरू अब हामी त्यो तयारीमा लाग्दैछौँ र हामी हाम्रो सबै नम्बरहरू दिन्छौँ।
विदिन 2 डेज अब भइहाल्छ होइन,
2 दिनभित्रमा हामी हाम्रो अफिसहरू रेडी गर्छौँ।
अफिस खोलेर बस्छौँ हामी।